नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी अहिले फेरि चर्चामा रहेको छ। उसका चर्चाको कारणमध्येको पछिल्लो कारण चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो। तर सचिवालयको बैठकमा चारजना वरिष्ठ नेताहरूले हामीलाई बैठकमा डाकेर पनि समयको पालना नगरिएको हामीले अपमानित महसुस गर्यौँ भनेर उहाँहरूले बैठक बहिष्कार गर्नुभयो। उहाँहरूले बैठक बहिष्कार गर्नुभयो। त्यसपछि पनि सचिवालयको बैठक चाहिँ बस्यो अनि त्यसले स्थायी समितिको बैठकको मिति तय गरेको छ र लामो समयदेखि स्थायी समितिको बैठक डाकिएको थियो तर बैठक बस्न सकिराखेको थिएन। अब बैठक चाहिँ बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको यो नितान्त आन्तरिक जीवन हो। एक हिसाबले हेर्दाखेरि उहाँहरूको पार्टीभित्र भएको यो एउटा सामान्य घटना भनेर पनि भन्न सकिन्छ। तर राजनीतिक ढङ्गबाट र राजनीतिक आँखाबाट हेर्ने हो भनेदेखि यो एउटा साधारण घटना, सामान्य घटना र यस्ता घटनाहरू भइरहन्छन् भनेर सामान्यीकरण गर्न मिल्छ कि यो घटनाले केही सन्देश पनि दिइराखेको छ। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टी अस्ति भर्खर 3 दिनसम्म चलेको एसिया पेसिफिक समिटको कारणले विवादमा आयो। अहिले फेरि पार्टीभित्रकै उच्च नेताहरूले बैठक बहिष्कार गरेको कारणले फेरि विवादमा आएको छ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीभित्रका जति चित्र चरित्रहरू देखिएका छन्, प्रवृत्तिहरू देखिएका छन्, ती कस्ता खालका हुन् र तिनले के सङ्केत गरिरहेका छन् र तिनले के बोल्न खोजिरहेका छन्, आज हामी मूलत यस विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ र यसले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्नेछ त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली। स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद।
यो नेपाल कम्युनिस्ट पार्टी ठुलो पार्टी, बलियो पार्टी भनिराख्नै परेन, तर त्यो पार्टीभित्र सचिवालयको बैठक बस्दाखेरि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठले चाहिँ हामीलाई बैठक डाकेर यसरी कुराउने भनेर उहाँहरू निस्केर हिँड्नुभयो। कुरा मोटामोटी बुझ्दाखेरि करिब 15 देखि 17 मिनट उहाँहरूले कुर्नु परेको देखिन्छ, बुझिन्छ। त्यत्तिकै भरमा उठेरै हिँड्नुपर्ने भनेको यसको सङ्केत तपाईँले के को रूपमा बुझ्नुभयो?
ठिकै प्रश्न गर्नुभयो। मैले पनि सुन्दाखेरि झट्ट पहिले सुन्दा यो 15-16 मिनटमै किन उठेर हिँड्ने हुन्, जबकि पहिले योभन्दा पहिले मैले आफै थाहा पाएको छु, म चाहिँ 2 घन्टा 3 घन्टा पनि कुरेर पहिले पहिले बस्थेँ। चाहिँ अब कोही नआएर कोही नआएर अब चाहिँ त्यसरी कुर्ने, किन हाम्रो ओलीजी अहिले त प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बैठकमा चाहिँ सामान्यतः फर्किने भनेको 50-52तिर हाम्रो मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदा उहाँ गृहमन्त्री हुने, त्यतिखेर त्यो क्याबिनेटको अरूको त कुरो छोडिदिउँ, क्याबिनेटको बैठकमा प्रधानमन्त्री उठिसकेपछि अनि गृहमन्त्री झोला बोकेर आइपुग्थे बैठकमा।
उति बेलै पनि 52 साल।
उठ त्यतिखेर चाहिँ प्रधानमन्त्री चाहिँ उठ्यामरबाट उठेर बाहिर पुग्दाखेरि बाटाबाट कतिचोटि अहिले प्रधानमन्त्री आजैमध्ये यो निर्णय नगरी भएको छैन भनेर प्रधानमन्त्रीलाई फर्काएर फेरि क्याबिनेट बस्थ्यो। चाहिँ किन कतिपय इस्यु त अलि सिरियस पनि हुन्थे, अब गृहमन्त्री नभइकन गृह मन्त्रालयको निर्णय नहुने अथवा कुनै पनि मन्त्री नभइकन मन्त्रालयको निर्णय हुँदैन। अब त्यो नहुने बेलामा उहाँ यति लेट भएन कि क्याबिनेट सकिएर बाहिर निक्लेपछि प्रधानमन्त्रीलाई म अहिले पनि झलझल्ती याद छ, 2-3 चोटि प्रधानमन्त्रीलाई उहाँले समातेर ल्याएर फेरि मान्छे अब बुढो मान्छे धेरै कर गरेपछि फर्किने अनि फर्काएर ल्याएर क्याबिनेट बैठक राखिन्थ्यो। उहाँ त्यस्तो स्वभावको लेट म्यान। उहाँ गृहमन्त्री हुँदैखेरि कतिचोटि प्लेनले पनि उहाँलाई बाटामा छोडिदियो, मान्छे एयरपोर्टमै छोडिदियो। जनकपुरबाट आउँदाखेरि उहाँ 1 घन्टा प्लेनले पर्ख्यो, चाहिँ कति मिनट प्लेनले पर्ख्यो, आयो छोडिदियो भन्छ। पछि मान्छे उहाँले बवाल मचाउनु भयो। भन्छ त्यस खालको चाहिँ त्यो एकदम लेट म्यान क्यारेक्टरको स्वभाव उहाँको पहिलेदेखि नै नचल्ने।
भनेको समयमा चाहिँ उहाँ प्रतिबद्ध मान्छे होइन।
भन्छ होइन 1 घन्टा बैठक चलेको 1 घन्टा हुँदा म घरमै कोहीसँग च्याटिङ गर्दै बसिराखेको स्थिति हो पहिलेदेखि भन्छ। त्यो खालको उहाँको स्वभाव। अब त्यो स्वभाव यहाँ पछि प्रधानमन्त्री भएपछि त झन् अब प्रधानमन्त्री झन् पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि भएपछि त झन् एकदम सेरा भइहाल्यो। कसले प्रश्न उठाउने अनि कसले छिटो जा भन्ने। त्यहाँ के पहिले त गृहमन्त्री हुँदा त अरू कसैले टेलिफोन गरेर पनि छिटो आउनुहोस् भनेर भन्थ्यो होला, प्रधानमन्त्रीलाई त्यो भन्ने पनि भएन। भन्दा उहाँको त्यो ढिला सुस्ती र एकदम समयमा नचल्ने संस्कारले झन् बढावा पाउँदै अगाडि गयो भने चाहिँ अब त्यही परिणाम अहिले यहाँ हो बाहिरी रूपमा।
त्यति मात्रै होइन, मलाई लाग्छ मैले धेरैचोटि यहाँसँग पनि पहिले छलफलमा मैले भने यो नेकपाको जुन एकता हो, अब पार्टी एकता हुनु नराम्रो कुरो त होइन, किन सानो सानो झुन्डमा बस्नुभन्दा जुनसुकै पार्टी, काङ्ग्रेस होस् अथवा कम्युनिस्ट होस् अथवा राप्रपा, जुनसुकै पार्टी पनि एकीकृत भएर बलियो भएर जानु डेमोक्रेसीमा राम्रो कुरो हो।
राम्रो कुरा हो।
किन डेमोक्रेसीमा पार्टीहरू कमजोर भयो भने डेमोक्रेसी बलियो हुँदैन, चाहिँ डेमोक्रेसी बलियो भएन भने देश बलियो हुँदैन। चाहिँ अब त्यो मान्यतामा पार्टीहरू बलियो हुनुको कुरो त ठिकै थियो, तर यो चाहिँ नेकपामा चाहिँ अब एक नेकपा हिजोको नेकपा एमाले र माओवादीको एकता हुँदा जति बाहिर चर्चा गरे पनि त्यो एकता सैद्धान्तिक छैन। सैद्धान्तिक एकता भएको भए माओवादीले अहिलेसम्म माओवादीहरूले जे कुरो भन्दै र गर्दै आएको थिए र एमाले जे कुरो भन्दै र गर्दै आएको थियो त्यो सैद्धान्तिक भन्दै र गर्दै आएको कुरोमा जति दम थियो त्यसको बारेमा छलफल त हुनुपर्थ्यो नि।
त्यसमा यो यही घटनामा एकछिन केन्द्रित हुने हो भनेदेखि चाहिँ यो केवल एक दिन 15 मिनट कुर्नु पर्नेको आवेग मात्र होइन, यो लामो सिलसिला छ यो।
होइन होइन होइन, मलाई त्यो अनि त्यो त किन लामो सिलसिला छ, किन अब उहाँ 15-20 मिनट कुराउने मात्रै होइन, 1-1.5 घन्टा कुराउने त उहाँले धेरैलाई पचाइसक्नु भएको छ। कुराउँदा कुराउँदै अब यो ओलीजीको बैठक भने 1.5 घन्टा ढिलो हुन्छ भन्ने आम मानसिकता सबैले बुझेका छन्।
तर यहाँ कुर्ने मान्छेलाई पनि त बानी परिसक्यो नि।
अनि उसलाई दुइटै त बानी पर्यो, त्यो बानी परेको हुनाले यो त्यसै इस्युमा मात्रै केन्द्रित होइन मैले भन्न खोजेँ। किन यो चाहिँ यसको पछाडिको मैले अहिले भन्दैछु भने चाहिँ पछाडिको त्यो कारणमा के हो भने पार्टी एकता सैद्धान्तिक भएन।
यसको पछाडि केही राजनीतिक कारण छ भन्ने तपाईँ भन्दै हुनुहुन्छ।
सैद्धान्तिक नभएर के भने स्वार्थपरक हो। स्वार्थपरक भनेको गुटमा चाहिँ गुठ गुठ मिलाउने एउटा महा गुट अथवा एउटा मोर्चा जस्तो भयो क्या चाहिँ। किन सैद्धान्तिक भएको भए आखिर दुईवटा पार्टीका चाहिँ एजेन्डा हिजो फरक केही न केही त फरक थिए नि, त पनि दुईवटा पार्टी थिए, त्यसको बारेमा लामो छलफल नेता मात्रै होइन कार्यकर्ताको बिचमा पनि हुनुपर्थ्यो, त्यो त अहिलेसम्म छलफलै भएको छैन।
हो, त्यो नेतृत्वमा पनि त्यस्तो ठुलो बृहत छलफल नभइकन उहाँहरू मिल्नुभयो।
नेतृत्वमा पनि भन्यो भने उही चार पाँचजना टोली बने, टोलीले के के कुरो गरेर एउटा कागज लिएर आयो, त्यही कागज देखाएर सबै कुरो टुङ्ग्यो, कुनै छलफल भएन। अब त्यति मात्रै भएन कि अब अहिले त्यो 9जनाको सचिवालयदेखि बाहेक कुनै कमिटीका बैठक बस्दैनन्। भन्छ बनाए पनि जस्तो स्थायी कमिटीको बनाएको छ, स्थायी कमिटीको बैठक बस्दैन, जम्मा एकचोटि दुईजना नेताहरूको भाषण, दुईवटा अध्यक्षका भाषण सुनेपछि ताली लाएर सकिएको बैठक त्यहाँदेखि बसेको छैन।
दुईचोटि जम्मा बसेको।
चाहिँ पेपमा चाहिँ सूचनामा बाहिर आएको सूचना त्योभन्दा ठुलो छैन। अब त्यहाँदेखि उसले पोलिट ब्युरो बनेकै छैन। केन्द्रीय कमिटीमा चाहिँ 450 जतिको केन्द्रीय कमिटी छ, त्यो भारी भरकम केन्द्रीय कमिटीको कहिले बैठकै भएको छैन। अब तल प्रान्तीय कमिटी भर्खर बनाउँदैछन्, चाहिँ त्यस कारण बैठक भएको छैन। पार्टीको यत्रो भवसागर चाहिँ कार्यकर्ताको बिचमा कुनै कमिटी प्रणाली स्थापित छैन। अनि सिर्फ यो कमिटी बनेर चाहिँ के भने गर्छु र भाग्छु भने चाहिँ अब ती दुईवटा अध्यक्ष हुनेदेखि लिएर सारा कुराहरूमा कसलाई तल झार्ने कसलाई माथि लिएर आउने जस्ता कुराहरू चाहिँ भए। अब त्यहाँ स्वार्थ बाँडफाँटहरू भए, सैद्धान्तिक एकता भएको छैन। त्यही नभएकै कारणले पछि अनि त्यहाँ उकुस मुकुस चाहिँ यहाँ देख्नु भने झलनाथजीको मेरो रोल क्रम मिलेन भने हपुरपुर उफ्रिनुहुन्छ। अनि मेरा एकजना मान्छे दुईजना मान्छे पार्टीमा परेन भनेर माधवजी चियापान खुवाउँदै हिँड्नुहुन्छ भन्छ। भन्दा अब भनिन्छ नि भन्छ नहुने नहुने कुरोमा ठ्याक्क ठ्याक्क मिल्छन्, हुने र राम्रै कुरोमा उहाँहरूको कहिले पनि सहमति हुँदैन। भन्छ योजनामा अनि भन्छ देश निर्माणमा उहाँहरूका लामा लामा बहस भएर अब यो योजना गर्ने यो योजना नगर्ने भन्नेमा फरकमा कहिले आएको छैन।
त्यसमा त कि यो पार्टी एकतासँग पनि यो विषय जोडिया छ होइन?
जो पार्टी एकतादेखि
सैद्धान्तिक रूपमा उहाँहरू एक हुनुहुन्न तपाईँ जुन भन्दै हुनुहुन्छ नि।
अनि सैद्धान्तिक त छलफलै छैन।
अनि त्यो सैद्धान्तिक रूपमा नभएपछि अनि के को आधारमा मिल्यो त?
मान्छे अब यो भन्यो स्वार्थमा चाहिँ त पछाडि म पछाडि म दुईवटा अध्यक्ष भए, यो दुईवटा अध्यक्षको कुरो भनौँ न, एउटा पार्टीमा दुईवटा अध्यक्ष मैले धेरै ठाउँमा भने यो नाटकीयपन दुनियाँ कहीँ छैन। एउटा अध्यक्ष भएपछि अर्को उपाध्यक्ष अथवा सह अध्यक्ष अथवा वरिष्ठ विभिन्न पद बाँड्छन् नि। किन फेरि एउटा पार्टीमा एकजना मात्रै नेता हुँदैन कि, नेता भने त्यहाँ त दर्जनौँ नेता हुन्छन्। अब त्यो नेतालाई जिम्मेवारी दिने हो, नेता सबै नेतै हुन्, कसैलाई अध्यक्षको जिम्मेवारी हुन्छ, कसैलाई उपाध्यक्षको जिम्मेवारी हुन्छ, कसैलाई सचिवको जिम्मेवारी हुन्छ।
त्यहाँमाथि फेरि कम्युनिस्ट पार्टी भनेको सामूहिक पद्धतिमा चल्ने
सामूहिक पद्धतिमा चल्ने पार्टी अथवा एउटा मात्रै अध्यक्ष भएर पनि धेरै ठाउँमा पार्टी चलिरहेको छ।
चलेको छ
किन अरूलाई पद बेगर पनि जिम्मेवारी फरक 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 दिने चलन हुन्छ।
होइन। यहाँनिर त त्यसो भएदेखि जस्तो पार्टी कमिटीहरू नि, जस्तो सामूहिक पद्धतिको नि एकछिन कुरा छाडिदिने हो भनेदेखि पनि त पार्टीका कमिटीहरू छन्। ल एकछिनलाई मानिलिउँ पोलिट ब्युरो बनाएको छैन उहाँहरूको, केन्द्रीय कमिटी त छ, स्थायी समिति त छ, तिनका बैठक त राख्न सकियो नि।
अनि त्यो राख्ने भनेकै जस्तो अहिले के छ भने बैठक राख्ने बित्तिकै अब माथिको जुन नीति निर्धारण हुनमा एक्लै एक्लै गरेर जस्तो अहिले यो एसिया पेसिफिककै कुरो आयो। अब एसिया पेसिफिकको कुरोमा अब म यसो हेर्छु, एसिया पेसिफिकको यहाँ ल्याउने सबै कुरोको हिरो भनेको माधवजी हो। अब त्यसमा केपीजी पनि जोडिएर भन्छ अलिक पछि, किन त्यो एसिया पेसिफिकमा को जुन पोलिटिकल कन्सेप्ट पोलिटिकल कमिटी छ एउटा एसिया पेसिफिकको, त्यसको उहाँ धेरै पहिलेदेखिको म चाहिँ एक्जिक्युटिभ मेम्बर उहाँ। अहिले पछि गएर ओलीजी पनि एक्जिक्युटिभ मेम्बर हो, हाम्रो झलनाथजी पनि त्यसको एक्जिक्युटिभ मेम्बर हो। म चाहिँ अब उहाँहरू त्यही नाउँमा विदेशमा भ्रमण गर्ने र मोटो मोटो डलरमा चाहिँ भत्ताको रूपमा खाने काम उहाँहरूले गर्दै आउनुभयो। अब अहिले यहाँ आएर मलाई 3-4 महिना पहिले उहाँहरू तिनैजना हाइटमा बसेर विदेशीहरूसँग राखेर त्यो एसिया पेसिफिक समिट गर्ने भनेर निर्णय गर्नुभयो। त्योभन्दा बाहिर निर्णय गरेर पार्लियामेन्टलाई पनि त्यसभित्र मुछ्नुभयो, सरकारलाई पनि त्यसभित्र मुछ्नुभयो।
मुस्नु हो,
अनि एउटा क्रिस्चियन महिलाको म चाहिँ आशीर्वचन लिएर म चाहिँ गोल्डन वाइन के भन्छ खाएर पवित्र
होली वाइन, होली वाइन।
होली वाइन खाएर म चाहिँ उहाँ पवित्र, सबैलाई पवित्र बनाउने कुरोमा लाग्नुभयो। एउटा पोलिटिकल पार्टीका नेताहरूले, राज्य चलाउने सञ्चालकहरूले यति नादानी कुरो त गर्नु नहुने। अनि अब त्यो कुरोमा उहाँहरूको अहिले माधव र ओलीजीको त्यसमा कुनै विमति छैन। ठ्याक त्यसमा त्यो दुइटै कुरो मिलिरहेको छ।
त्यो समिट हुन्जेल उहाँहरू मिल्नु भएको थियो
मिल्नु अहिले पनि त्यसमा आजै पनि मैले माधवजीको इन्टरभ्यू देखाएको थिएँ एउटा पेपरमा, उहाँको त्यसमा कुनै टिप्पणी छैन। यो एकदम राम्रो काम गरेर देशलाई उठाइयो। म चाहिँ अब यो आशीर्वचन लिएर देश त्यहाँ धेरै अगाडि जाने भयो त क्रिस्चियन प्रभावमा देशलाई लगेर म चाहिँ देशलाई धेरै उन्नत बनाइयो भन्ने कुरोमा उहाँको पनि चाहिँ अभिव्यक्ति छ र त्यसलाई प्रधानमन्त्रीको पनि सहमति छ, त्यसमा छैन उहाँहरूको झगडा।
भनेको यस्ता यस्ता कुरामा एक छ।
जहाँ नेगेटिभ कुरो छ, राज्यलाई बेफाइदा हुने कुरोमा उहाँहरू एक हुनुहुन्छ।
अनि फेरि यो
चाहिँ अनि त्यो स्वार्थ अब त्यसदेखि बाहेक आफ्नो मान्छे भर्ती गर्ने, आफ्नो मान्छे ल्याउने, आफ्नो मान्छेलाई पैसा बाँड्ने, अनि अब सत्ताका अरू विभिन्न प्रपञ्चनहरूमा जस्तो एम्बेसडर कसलाई बनाउने, कसको मान्छे बनाउने, मन्त्री कसको मान्छे बनाउने, अनि लगायतका विभिन्न भागभन्डामा उहाँहरूको झगडा छ। अनि त्यसमा विभिन्न पार्टी बैठक नबस्छ भने पनि कुरो त्यही हो। जस्तो अब हुन त यो स्थायी कमिटी धेरै पछाडि बस्नेवाला छ। यही स्थायी कमिटीमा तल जस्तो अब अहिले यही चाहिँ यो एसिया समिटकै बारेमा कुरो उठाउनेमा हाम्रो भीमरावजीको बाहिर कुराहरू आएछन्, घनश्यामका कुराहरू आएछन्। अब ती कुराहरूले त्यहाँ कति चाहिँ प्रभाव पार्न कुरा गर्न त त्यसले कति ठाउँ पाउने हो, सरकारले कति रियलाइज गरेर त्यसलाई सुधार्ने हो अथवा नसुधार्ने हो, त्यो त आफ्नो ठाउँमा छ। चाहिँ अथवा यो विषयवस्तु नै प्रवेश हुने नपाउने पनि स्थिति आउन सक्छ।
तर तैपनि नि एउटा कुरा त के पनि देखिँदैन भने नि, तपाईँसँग चाहिँ लामो सङ्गत र चिन्जान भएको नाताले यो प्रश्न सोध्दैछु, तैपनि त फेरि 70 मिनटमा उठेर हिँडिहाल्नु पर्ने, त्यस्तरी उत्रिनु पर्ने, उतार्सिनु पर्ने।
होइन, त्यो त एउटा न्यु मात्रै हो। न्यु चाहिँ के हो भने उहाँहरू बिचका थुप्रै भागभन्डा कुरो मिलेका छैनन्। अब त्यो भागभन्डा नमिलेपछि त्यसलाई म चाहिँ अलिकति बाहिर उठाउन म चाहिँ अब हुन्छ नि त्यो सकसक धेरै भयो, आक्रोश धेरै भयो, व्यथा धेरै भयो, त्यो छटपटी भएको हो। म चाहिँ त्यो मलाई त ढिलो भएकै मात्रै कारण, योभन्दा धेरै 2 घन्टाका बैठकमा उहाँहरू पर्खिन त उठेर हिँड्नु भएन।
अहिले उहाँहरू के भनिदिनुहुन्छ नि, यो बैठकले अब यसरी बहिष्कार गरिसकेपछि चाहिँ अबदेखि चाहिँ नियमित बैठक र समयमै बैठक हुन्छ भनेर उहाँहरू अपेक्षा गरिराख्नु भएको छ।
अनि त्यो भइदियो भने त त्यो पनि एकछिन हिँडेर अब योभन्दा उहाँको लेटम्यान हुने प्रवृत्तिमा ब्रेक लाग्यो। अब सहज रूपले त्यति मात्रै होइन, बैठक हुने भयो र बैठकहरू नियमित हुने भए, बैठकमा छलफल हुने भयो, अथवा देशलाई परिचालन गर्न एउटा पार्टी मेसिनरी पुरै लाग्ने भयो भने त राम्रो कुरो हो नि। त्यो त्यत्तिकै भरमा भइदियो भने त मलाई लाग्दैन कि त्यो आउँदो अर्को बैठक नै ठ्याक्कै टाइममा होला भन्ने मलाई अहिले पनि लाग्दैन। किन त्यो बानीको कुरो भयो, एक दिनमा लागेको बानी होइन, अभर सङ्कट भएर भएको पनि होइन, उहाँले पनि छोड्ने होइन, यहाँ उहाँहरूले पनि मलाई त लेट हुने बित्तिकै हिँड्दैन। किन यसका कारणहरू नै छन्, ती कारणहरू चाहिँ समाधान हुने भए भने एउटा कुरो हुन्छ। भने चाहिँ अब मलाई अहिले के लाग्छ भने उहाँले यो स्थायी कमिटीको बैठकमा अलिक विहङ्गम चाहिँ मूल्याङ्कन गर्ने, जस्तो यो एसिया पेसिफिक यहाँ कन्फरेन्स गरेपछि अब नेपाल सरकारको पोजिसन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के भयो? उहाँहरू त अहिले पनि माधवजीका अन्तर्वार्ता, ओलीजीका अन्तर्वार्ता हेर्दाखेरि राष्ट्रलाई नेपाललाई धेरै माथि उठायौँ जस्तो उहाँहरू कुरो गर्नुहुन्छ।
माथि उठायो।
अब यसले छिमेकीमा के इम्प्याक्ट पार्यो? यहाँ नेपालको पावर सेन्टरमा चाहिँ क्रिस्चियनहरूको प्रभाव हाबी भयो अथवा पश्चिमाहरूको प्रभाव हाबी भयो भने यसको इम्प्याक्ट दक्षिण छिमेकीमा के पर्छ, उत्तरी छिमेकीमा के पर्छ, त्यसको परिणाम देशमा के आउँछ? म चाहिँ अब यहीँकै मान्छे देशभित्रमा चाहिँ क्रिस्चियन नमान्ने शक्ति पनि त भार भरमा छन्। यहाँसम्म उहाँले होली वाइन खुवाएर उहाँहरू हिँड्ने, अब यहाँ सारा कर्मचारीदेखि लिएर यहाँको सेक्युरिटी जम्मै चाहिँ पुरा शङ्खघण्ट बजाएर चाहिँ हिन्दू धर्मलाई चाहिँ आत्मा ठानेर हिँड्ने शक्ति छ।
त्यसमा के इम्प्याक्ट पर्ने हो चाहिँ
यहाँनिर दुईवटा कुरा तपाईँले उठाउनु भयो, एउटा आन्तरिक शक्तिमा के समस्या पर्छ अथवा के प्रभाव पर्छ, अर्को बाह्य शक्ति भनेको छिमेकीहरूसँग। आन्तरिकबाट जाउँ त्यसपछि बाह्यमा जान्छु। आन्तरिक रूपमा चाहिँ जस्तो त्यहाँ माधव नेपालको कुरा पनि सुनियो, प्रधानमन्त्रीको कुरा पनि सुनियो, उहाँका निकटका मानिसहरूको पनि कुरा सुनियो कि यो समिट गर्दैमा के त्यस्तो चाहिँ बिग्रिया छ र बरु नामै रहेको छ, त्यता विदेशी पाहुनाहरू आए चर्चै भएको छ भनेर उहाँहरू जुन भन्दै हुनुहुन्छ, तपाईँले हेर्दाखेरि के हामीलाई फाइदै भएको छ?
छैन। यो त मलाई लाग्छ देशको अस्तित्वमाथि एउटा सङ्कट बनायो, सांस्कृतिक अस्तित्वमाथि सङ्कट बनायो, राजनीतिक अस्तित्वमाथि चाहिँ छिमेकीको कारणले पनि एउटा सङ्कट सुरु गर्यो। किन अब यहाँ हिन्दुइजम कमजोर हुने, जस्तो अहिले पछिल्लो समयमा संविधानमा जे कुरो लेखेको भए पनि देशमा हिन्दूवादी चिन्तन र हिन्दूवादी जागरण बढेको छ। अब यो छिमेकीको कारणले पनि बढाएको छ, आन्तरिक
संविधानमा त धर्मनिरपेक्षता लेखियो होइन?
अब संविधानमा लेखियो। अब प्रधानमन्त्री केही कुरोदेखि लिएर त्यो 5 दिन दसैँमा टिको लगाउँछन् प्रधानमन्त्री, धर्मनिरपेक्षता लेखेको छ संविधानमा। अब राष्ट्रपतिको त भनिसक्नै भएन, म चाहिँ दसैँमा टिको लगाउँदा म चाहिँ राज्यको उच्च पदस्थलाई घुँडा टेकाएरै टिको लगाउनु भयो म चाहिँ। अब ती यी सबै कुरोले अब यस परोक्ष रूपले त हिन्दूवादी संस्कार सबै ठाउँमा छ भन्ने एकातिर देखाउने, अर्कातिर फेरि मान्छे होली क्रिस्चियन मान्छे समारोहको समिटै गराएर 1500 मान्छेहरूलाई होली वाइन खुवाएर राज्य अगाडि जाने भन्दा यो एकदम कन्ट्राडिक्ट भयो क्या मान्छे।
ए भनेको यसो गरौँ, भनेको धर्मनिरपेक्षता लेखिए पनि अहिले नेपालमा चाहिँ त्यस यता हिन्दू धर्मको चाहिँ अलिक बढी नै प्रमोट भइरहेको छ।
होइन, त्यो कस्तो भने त्यो राज्यले यो के हो झन् अचम्म हो कि संविधानमा एउटा कुरो लेख्ने अनि एक दिन राज्यका प्रमुखहरू सबै सङ्घ बजाएर हिन्दूवादी हुने, अर्को दिन होली वाइन खाएर सबै क्रिस्चियन हुने। चाहिँ यो यसो हेर्दाखेरि धर्मनिरपेक्षता सबै धर्म मान्ने भन्ने कुरो भन्छ, राज्यले धर्मनिरपेक्षता भने त धर्मै नमान्ने हो, कुनै धर्म राज्यले आफ्नो धर्म नलिने हो, भन्छ पिपुलको धर्म आफ्नो ठाउँमा होला। अब यसले यो
अहिले यसरी हेर्दाखेरि त राज्यले फेरि कुनै एउटा धर्मको मात्रै पक्ष पोषण गरेको भन्ने अर्थ पनि त लागेन नि होइन?
भन्छ होइन, त्यसले पछि एउटा मान्छेको सोचाइमा के चोट ल्यायो भने पछिल्लो यो क्रिस्चियन प्रभावले, अब हिन्दू प्रभावमा त मान्छेलाई के लाग्छ देशमा अब अहिले पनि 90% जति हिन्दूहरूको देशभित्र प्रभाव छ, थोरै मान्छेहरू गैर हिन्दूहरू, ओमकार समूह त ठुलो छ, त्यसमा पनि दसैँ तिहार लगायतका अधिकांश पिपुलले मान्ने चलन छ। अनि अब सेनादेखि लिएर पुलिसदेखि लिएर सारा ठाउँमा हिन्दू संस्कारकै आन्तरिक जीवन छ सैनिक बिचमा पनि। कुनै सैनिक ब्यारेकमा जानुहोस्, कुनै ब्यारेक यस्तो छैन जहाँ मान्छे हिन्दू कुनै मन्दिर नबनाएको ब्यारेक होस्। पुलिसमा जानुहोस् मान्छे अब मन्दिर नभएको ब्यारेक छैन। मान्छे दसैँ तिहार खड्ग जात्रा भएर पुरै मान्छे हिन्दू चाहिँ तामझामका साथ पूजा।
जुन एसिया पेसिफिक समिट भयो नि, जुन यसले त्यहाँ केही असर गर्छ र?
अब यसले अब मैले भावनात्मक त्यहाँ चोट पुग्यो नि। अब चाहिँ एकातिर चाहिँ माथिल्लो तहमा क्रिस्चियन प्रभाव बढाउने र चाहिँ होली वाइन खाने, आशीर्वचन लिने, यीशुका सन्तान अब त्यहाँ यीशुको सन्तानको तर्फबाट मैले वचन दिएपछि तिमीहरू पवित्र भयो भन्ने चाहिँ अब एकातिर त्यो गर्ने, तलतिर बच्चेमा हिन्दूमा चाहिँ संस्कारको मेकानिजम छ। अब त्यहाँ
तर फेरि प्रधानमन्त्रीले त फेरि चाहिँ दसैँमा 5 दिन टिका लगाइदिनु भयो, दसैँ पनि मनाउनु भयो, अरू कुरा अरूमा पनि लाग्नुभयो त।
अचम्म छ भने यो राज्यको अथवा व्यक्तिको एउटा निश्चिन्तता हुन्छ नि, एउटा धार भएन के, आज एउटा छ भोलि एउटा छ, मान्छेले कुन चाहिँ कुरो पत्याउने हो मान्छे
त्यसलाई यसरी पनि भन्न मिल्यो नि त होइन, उहाँको चाहिँ सबैसँग उत्तिकै लगाव छ, एउटा अभिभावकीय दायित्व पुरा गर्नु भएको छ पनि त भन्न मिल्यो।
होइन। त्यस्तो हुँदैन। धर्ममा साधु नै हुनु पर्दैन के, अब क्रिस्चियनको पादरी नै बन्नु पर्दैन मान्छे। अब त्यो क्रिस्चियनको कोही एउटै मान्छे आज पादरी बने भोलि चाहिँ साधु बन्ने कुरो भयो भने त त्यो त चाहिँ समाजमा अनौठो मात्रै होइन कि एक किसिमको लिक छोडेको मान्छे अथवा दिमागै अलिक तलमाथि परेको मान्छे जस्तो हुने भयो। किन दुइटै एउटै मान्छे एक दिन पादरी एक दिन मान्छे साधु बन्न त मिल्दैन। मान्छे एक दिन मान्छे नेपाली सन्त बन्ने, अर्को दिन चाहिँ मान्छे क्रिस्चियन पादरी बन्ने। अब यो यस्तो खालको चरित्र लिएर आएपछि अब धार्मिक रूपले सामाजिक रूपले एउटा अस्तव्यस्तता आयो मान्छे
यसले यस्तो पनि सन्देश दिन्छ जस्तो उहाँ अब तपाईँको धेरै लामो सङ्गत भएको नाताले कि उहाँ त एउटा कम्युनिस्ट नेता, कम्युनिस्टहरू भौतिकवादी हुन्छन् त उहाँलाई धर्मसँग त्यत्रो लगावै भएन नि त।
होइन। त्यसो हुँदाखेरि उहाँले आफूले शपथ खाँदा जनताको नाममा शपथ खानुभयो।
हो।
अब दसैँ मनाउनुहुन्छ हिन्दूको नाउँमा, अनि विश्व समिट गर्नुहुन्छ क्रिस्चियनको नाउँमा, शपथ खानुहुन्छ जनताको नाउँमा, अनि संविधानमा लेखाउनुहुन्छ धर्मनिरपेक्षता। यो एउटा राज्यको माका अथवा जिम्मेवार नागरिकको एउटा संस्कार व्यवस्थित भएन के, यसले अन्यलता हो मान्छे के चाहिँ हो त चाहिँ। अब यसले मलाई लाग्छ हाम्रो सेक्युरिटी बिचमा पनि, हाम्रो प्रशासन बिचमा पनि यसले बिस्तारो यो पछिल्लो घटनाले, अगाडिका घटनाले त मान्छेलाई घुँडा टेकाएको मात्रै कुरो आउँथ्यो, मान्छेको आस्था पछिल्लो यो क्रिस्चियनमा चाहिँ समिटले त मान्छेको आस्थामाथि, जसले विष्णुको पूजा गरिरहेको छ, जसले लक्ष्मीको पूजा गरिरहेको छ, जसले शिवको पूजा गरिरहेको छ, उनीहरूको आस्थामाथि त चोट पर्यो।
भनेको प्राइम मिनिस्टर हाम्रो भनेको हाम्रो यो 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 कुराले चाहिँ
अब यसले मलाई के लाग्छ भने सरकारको पपुलारिटी चाहिँ अब यो भोटिङमा भन्दा पनि भावनामा घट्दै गयो। मान्छे पहिले त मान्छेको उसप्रतिको दृष्टिकोण, भित्रको मानसिक दृष्टिकोणमा परिवर्तन हुन्छ, अनि उसको पछि गएर एक्सनमा गएर भोटमा जाने हो।
तपाईँको व्यक्तिगत अनुभवमा चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओली चाहिँ कति भौतिकवादी मान्छे हो कि उहाँ पनि अलिकति यो भाग्य र भगवानमा विश्वास गर्ने मान्छे हो?
अब यो अलिअलि टाटेपाटे नै हो के। म चाहिँ अब मैले सुन्छु उहाँ ज्योतिषीलाई पनि देखाउनुहुन्छ अरे, अब शेरबहादुरका चाहिँ औँठी लगाएको कुरो चाहिँ सुन्नुमा आएको छैन। चाहिँ अब हुन त मान्छेले आफ्नो अहम देखाउनको लागि पनि दसैँको टिका लगाएर म चाहिँ ठुलो मान्छे भएँ भन्ने पार्नको लागि त्यो टिको लगाएको हो कि साँच्चीकै उहाँ त्यो देवी दुर्गाको वरदान उहाँले बाँड्या हो, त्यो त उहाँले भन्नुभएको छैन। चाहिँ अब दुईवटा कुरो हुनसक्छ, किन मान्छेको अहम भनेपछि म चाहिँ साह्रै ठुलो मान्छे भएँ, मैले टिको लगाइदिएपछि सबै दङ्ग पर्छन् भन्ने भावनाले टिको लगाएको पनि हुनसक्ने भयो चाहिँ। अथवा म चाहिँ यहाँ यत्रो खड्ग जात्रा गरेर यहाँ दसैँ मनाइयो, अब मेरा फुल अक्षता चाहिँ देवीका चाहिँ दुर्गाका प्रसाद हुन्, यो प्रसाद पाएपछि उनीहरूको पनि भलो हुन्छ भन्ने आध्यात्मिक चिन्तनको आएको हो कि त्यो चाहिँ।
पहिले पहिले चाहिँ उहाँ त्यस्तो आध्यात्मिक मान्छे हो कि भौतिकवादी नै मान्छे हो?
पहिले पहिले त्यस्तो थिएन। मैले मेरो सङ्गत हुन्जेलसम्म, हुन त मसँगको सङ्गत त पछि महाकाली सन्धिपछि मसँगको सङ्गतको खड्गप्रसाद ओली, हामी केपी ओली भन्थ्यौँ। अब केपी ओली अहिले त रहनु भएन, अहिले त केपी शर्मा ओली हो। चाहिँ अब केपी शर्मा ओली, मसँगको केपी ओली त धेरैले भन्छन् महाकालीले बगायो भन्छन् केपी ओलीलाई। अब केपी शर्मा ओली हुनुहुन्छ अहिले चाहिँ। अब केपी शर्मा ओली भने प्रधानमन्त्री हो। अब उहाँका हिजोका चिन्तन, व्यवहार र स्वभाव र हिजोका उहाँका साथीहरूमा चाहिँ भन्दा भिन्न भइसक्यो क्या। उहाँले हिजोका साथी पनि बिर्सनुभयो, अनि हिजोको स्वभाव पनि बिर्सनुभयो। अब नयाँ स्वभावमा पुगेर नयाँ ठाउँमा अगाडि आएको बेलामा अब चाहिँ उहाँको चिन्तन पनि नयाँ आउने भयो। त्यो नयाँ चिन्तन आउँदाखेरि उहाँ कहिले राष्ट्रवादी, कहिले महाकालीवादी चाहिँ, अब उहाँका अनि कहिले धर्मवादी, कहिले क्रिस्चियनवादी, कहिले हिन्दूवादी, कहिले क्रिस्टमा चाहिँ जनताको नाममा शपथ खाने भौतिकवादी, यस्तो टाटेपाटे रङ।
यस्तोलाई संश्लेषण गरेर एउटै भाषामा एउटै वाक्यमा भन्नु पर्यो भने चाहिँ के भन्छ?
अब यसलाई चाहिँ त्यो धर्मको नाउँको अवसरवादी हो क्या। चाहिँ जे गर्दा फाइदा हुन्छ, धर्म समातेर फाइदा हुन्छ कि धर्म फ्याँकेर फाइदा हुन्छ, आफ्नो अवसर आफ्नो चाहिँ अवसरलाई व्यवस्थित गर्ने भन्दा पछिको उहाँको चिन्तन आएन। धेरै तितो शब्द किन प्रयोग गरौँ, त्यो धार्मिक अवसरता छोप्न उहाँ जुनसुकै कुरोले पनि आफ्नो आकाङ्क्षालाई परिपूर्ति गर्छ कि भनेर दौडिँदै समाउन जाने उहाँको स्थिति रह्यो।
यसपछि अर्को पाटोको बारेमा अघि तपाईँले सङ्केतको भाषामा बोल्दै हुनुहुन्थ्यो कि यो एसिया पेसिफिक समिटले दुई छिमेकी मुलुक भारत र चीन दुवैलाई सशङ्कित गरिदिएको छ भनेर तपाईँले जुन भन्नु नि, दूरी बढाइदिन्छ हाम्रो र उनीहरूको बिचमा, त्यो चाहिँ कसरी?
अब मलाई लाग्छ यहाँ के हो भने नेपाल भनेको एउटा भौगोलिक रूपले बडो एउटा ट्रान्जिटको रूपमा अथवा एउटा सेन्टर बिन्दुमा उभिया छ। किन हाम्रो एकातिरको छिमेकी उत्तरी छिमेकी चीन छ, ऊ पनि नयाँ शक्तिको रूपमा विश्वमा उदयमान छ।
हो,
उसका पनि थुप्रै समस्याहरू हामीसँग जोडिएका छन्, त्यसमा पनि तिब्बतको समस्या हामीसँग जोडिया छ। अनि त्यसै गरी हाम्रो दक्षिणी भारत चाहिँ विश्वमै चाहिँ नयाँ शक्तिको रूपमा नभए पनि एउटा डेमोक्रेटिक रूपमा आन्तरिक रूपमा बडो गरिब र समस्याग्रस्त र बाहिरी रूपमा डेमोक्रेटिक मसियाको रूपमा देखिएको भारत छ। अब चाहिँ यी दुइटै समस्याग्रस्त छन्। यी दुइटैको बिचमा हामी बडोमा चाहिँ यो जुन ठाउँमा उभिएका छौँ, पश्चिमाहरू के गर्न चाहन्छन् भन्दा यहाँ नेपाल मार्फत यी दुइटै त्यहाँ तिर हान्ने पक्षमा उनीहरू छन्, उनीहरूको उत्तरमा पनि चाहिँ अब पश्चिमा भनेको चाहिँ मूलतः पछि यो चाहिँ अहिलेको जुन समिट हो चाहिँ त्यो समिटको जुन धार्मिक नेताहरू हुन् भनिन्छ, अब मान्छेले भनेकै विश्लेषणकै आधारमा भन्ने हो भने सिआइएको प्रभावमा रहेको त्यो संस्था हो।
दक्षिणमा पनि उत्तरमा पनि।
अनि उनीहरूसँग अरबौँ सम्पत्ति छ। अब यहाँका नेताहरू जो विदेश जान्छन्, यहाँका सांसद विदेश जान्छन्, मन्त्रीहरू विदेश जान्छन्, भूतपूर्व मन्त्रीहरू विदेश जान्छन्, उनलाई मुटु चाहिँ त्यहाँ त्यो भत्ताको व्यवस्था गर्दै अब यसैका मान्छे दुईटा संस्था यहाँ क्रिया छन्, एउटा एसियाका पार्टीहरूको सङ्गठन, अर्को एसियाका सांसदहरूको शान्तिको लागि समिति के भन्ने अर्को संस्था छ। यी दुइटै संस्थाको पुरै चाहिँ यो आर्थिक सञ्चालन गर्ने चाहिँ यहीमा चाहिँ हाम्रो मुनकै संस्था हो। त उन मार्फत चाहिँ अरबौँ रुपियाँ पैसा यहीँ पनि अब अस्तिकै समिटमा पनि भन्छन् कसैले 20 करोड कसैले भन्छ 50 करोड रुपियाँ खर्च भयो, त्यो पनि त्यहीँबाट आयो पैसा भन्दा त्यो क्रिस्चियन प्रभावबाट यहाँ हुँदै हुँदै अब चाहिँ यहाँ नेपालमा भनिन्छ नि अहिले काठमाडौँ चाहिँ 5000 चाहिँ चर्चहरू छन् अरे, त्यसभित्र पचासौँ हजार चर्चहरू भए त्यो 10 वर्षको बिचमा। अब होला पर्सेन्टेजको हिसाबले पनि करिब करिब 15-20% मान्छेहरूलाई चाहिँ अहिले इसाई चाहिँ पादरीको प्रभावमा अगाडि पारिएको छ मान्छे। त यी सबै कुरोमा यी राखेर अहिले चाहिँ अब हाम्रो त्यो परिवार पार्टीको ढकालजी मार्फत यो गतिविधि बढ्दै बढ्दै गएर सबै नेताहरूलाई आफ्नो प्रभावमा पारेर अब चाहिँ यो सिआईको यो जुन संस्था हो त्यो संस्था त नेपालमा सबभन्दा बेसी सफलता पाइयो भनेर दुमदुमी बजाएर उनीहरू अगाडि हिँडेका छन्। अब यसले चाहिँ दक्षिणलाई पनि सङ्केत के बनायो भने अब यहाँ सिआईको सेन्टर आइसकेको छ। पहिले युएनओ शान्ति मिसनलाई टुङ्गो लाउनु भनेर युएनओ आउँदैखेरि इन्डियासँग सङ्केत भयो, छिटो छिटो उसलाई युएनओ मिसन यहाँबाट बिदा गर्न बिदा गरियो भने चाहिँ अब यहाँ क्रिस्चियनको यो चाहिँ टेकोपिँडो, पश्चिमाहरूको यो टेकोपिँडो अथवा यसको अर्थ भनेको सिआइएको यो जुन यो टेकोपिँडो हो, अब यसले चाहिँ हामीलाई अस्थिरता बनाउँछ, अस्थिर बनाउँछ र त्यति मात्रै यहाँ हिन्दू जागरण।
बिदा गरियो।
अब अहिलेकोमा चाहिँ इन्डियाको सरकार भनेको हिन्दूवादी सरकार हो।
हो,
ऊ चाहिँ धर्मनिरपेक्ष चाहिँ इन्डियन भारतीय सरकार हुँदा हुँदै पनि त्यहाँका अधिकांश नेताहरू चिनिने भयो, चिनिने गिरफ्तार हुने भयो।
चिनिने भयो, चिन्यो हो।
अब यसलाई उनलाई के चाहिन्छ भन्दाखेरि कमसेकम तिब्बतसँग जोडिएको हाम्रो शेर्पा एरिया त हिमाली एरिया, त्यो हिमाली एरियामा नै ती खम्पाहरूलाई ल्याएर तालिम दिन पायो भने त उसलाई सजिलो गरी मान्छे भित्र गएर गर्न पाइने भयो। अब त्यसको लागि यहाँ प्रान्तीय सरकारलाई भोलि कन्भिन्स गर्न सकियो भने त चाहिँ खम्पाहरूको गतिविधिलाई चाहिँ अब अगाडि लगेर चीनभित्र चाहिँ अप्ठ्यारो, तिब्बतभित्र चाहिँ अप्ठ्यारो पार्छ भन्ने चिनियाहरूको मूल्याङ्कन हुनसक्छ। यसै कारणले चिनियाहरू यहाँ यो संहितामा दिल खोलेर खुसी छैनन्। चाहिँ अब उनीहरू भन्न त फेरि चिनिया डिप्लोमेसीमा लाग्दैन, फ्याट्टै बोलिहाल्दैनन्। भन्छ उनीहरूको भित्रभित्रकै गतिविधिहरूले जस्तो यहाँ अहिले त्यहाँ यो सशस्त्र पुलिसलाई मद्दत गर्ने, पुलिसलाई मद्दत गर्ने, उत्तरी सिमानामा पुलिसहरूका विभिन्न सहयोग सुविधाहरू बढाउनको लागि चिनियाहरूले जुन हात बढाएका छन् त्यसले सङ्केत के गर्छ भन्दाखेरि यहाँ पुलिसहरूलाई बलियो बनायो भने मात्रै भन्छ भोलि तिब्बतमा हुने गतिविधि यसले नेगेटिभ सेक्युरिटीमा पोजिटिभ असर पर्छ भन्ने उनीहरूले बुझेका छन् र त्यही भएर उनीहरू बडो गम्भीर रूपले त्यसमा लागिरहेका छन्।
उसको सेक्युरिटीमा चाहिँ असर पर्छ भने हो। यसको मतलब त जुन हामी कहाँ एसिया पेसिफिक समिट भयो, जुन क्रिस्चियनिटी प्रमोट गर्नको लागि त्यसले काम गर्यो भनेर चर्चा हङ्गामा भइराखेको छ, यहाँनिर त त्यसो भएदेखि त हामीले भारतलाई पनि चीनलाई पनि दुवैलाई चिडायौँ छौँ।
त्यही म भन्दैछु। अब यो चाहिँ बेकुबी के भन्ने नेपालको सत्ताले हिजो यी दुइटैलाई चाहिँ दुइटैको सहयोग लिने, त्यसमा पनि दक्षिणको सहयोग लिएर यहाँ परिवर्तन गर्ने, अब हाम्रो सोभरेन्टीलाई बलियो कायम राख्दै उनीहरूका कुराहरू पनि सुन्नुपर्ने स्थिति हो। हेर्नुहोस्, किन सुन्नुपर्ने? सहयोग लिन के हुने अनि उसका कुरा नसुनिकन अगाडि जाँदाखेरि त समस्या हुन्छ भन्ने कुरो त एउटा मानवीय रूपले पनि त्यहाँ बुझिने विषय त्यो गरेनन्। अब अहिले यहाँ चाहिँ त्यो यो स्थितिमा चाहिँ लिएर जाँदा चाहिँ अब यो दुइटैलाई चिडाइयो भने त उनीहरूले त आफ्नो गतिविधि गर्ने भए मान्छे।
यो चिडाइयो भनेदेखि यसको असर के पर्छ?
अब म असर भने के हुन्छ भने सरकार अनपपुलर हुने कुरो, जस्तो सहयोगमा आर्थिक सहयोगमा त्यसको असर पर्ने भयो। जस्तो अहिले त्यो पनि जस्तो यो द्विपक्षीय विद्युत परिषद के बनाएको थियो चाहिँ अब त्यसको प्रतिवेदन इन्डियन गभर्मेन्टले बुझेको छैन।
बुझेन।
अब विभिन्न महाकालीकै कुराहरू, महाकाली सन्धि पछाडिको त्यो हाम्रो के बाँध हो, त्यो बाँधकै बाँकी टर्न होइन चाहिँ त्यो 7000 मेगावाट बिजुली आउने त्यो बाँध, त्यो बाँधकै अहिलेसम्म डिपिआर बनाएको छैन।
टनकपुर बाँध।
चाहिँ महाकाली सन्धि पछाडिको डिपिआर हो, त्यो डिपिआर नबनेर अहिलेसम्म चाहिँ 22 वर्ष भयो त्यो हरिया छ। अहिले पनि नयाँ प्रधान मोदी आइसकेपछि यहीँ आएर दुई तिनचोटि त्यो अब बन्छ भने त्यो पनि बनाएको छैन।
ए भनेको असरहरू देखिने भने चाहिँ के भने जुन कामहरूलाई तीव्रता दिनुपर्ने थियो ती कामहरू हुँदैनन्।
अब यही चाहिँ के भन्छन् हुलाकी राजमार्ग त्यही
कति मानिसहरू चाहिँ के भन्छन् भने नि यसको राजनीतिक असर पनि पर्न सक्छ है भनेर सचेत गराउँछन्।
होइन, यी आर्थिक असर आफ्नो ठाउँमा भए, अब राजनीतिक असर यसलाई कुन बेला कसरी मान्छे अगाडि ल्याउँछन्। मैले देखेको छु सरकार अनपपुलर हुने भए, चाहिँ अनपपुलर भएपछि मलाई के जानकारी छ भने हिजो राजतन्त्र जाने बेलामा अब राजा अनपपुलर रहे, अनेकौँ कारणले अनपपुलर रहे। दरबार हत्याकाण्ड पछाडि राजाले चाहिँ आफ्नो पावर आफ्नो हातमा लिए, यहाँका पोलिटिकल पार्टीहरू झुलिए, अनि चाहिँ अब विभिन्न रुमरहरू चले, रुमरले पनि मान्छेमा राजाको व्यक्तित्वमाथि प्रश्न चिन्ह उठाए। गर्दै गर्दै आम मान्छेको बिचमा पपुलारिटी सरकारको गिरेपछि यहाँ परिवर्तन भयो। चाहिँ अब अहिले जुन सरकार छ बिस्तारै अब जे भन्छ त्यो कुरो गर्दैन, जे नगर्ने कुरो त्यो चाहिँ गर्छ। जस्तो अब उसले चाहिँ सुरुदेखि नै अब रेलको कुरो गर्यो, रेलको एकदम ठिक, रेल आउँछ 15 वर्ष पछाडि। पानीजहाजको कुरो त्यो पनि ठिक, नेपालमा पानीजहाज चाहियो, त्यो पनि आउँछ 10 वर्ष पछाडि, केही नियम तयारी नै भएको छैन। अब यस्ता धेरै पछिका कुराहरूका सपना देखाउने, तत्कालका काम कुरो केही पनि नहुने, बाटो भत्किया छ त्यो पनि बन्दैन, अब सिन्डिकेट बनाउँछ त्यो पनि हुँदैन, सेक्युरिटी अब अहिले पनि निर्मला पन्त जस्तो हत्या अगाडि बढ्छ, त्यस सानै कुरोले पनि मान्छेलाई एउटा हेर्दा सानो हो, एउटा बालिकाको हत्या भयो भने चाहिँ सानो यस मानेमा के घटना एउटा घटना हो, त त्यसले मान्छेको मनोविज्ञानमा सेक्युरिटी सरकारले केही गरेन चाहिँ अब त्यो हत्यारा चाहिँ सरकारले संरक्षित गर्यो जस्ता कुराहरूले भावनात्मक रूपले काहीँ न काहीँ त्यसलाई सरकारको अनपपुलारिटीसँग यो जोडिया छ, अविश्वास जाँदै।
भनेको सरकारप्रति अविश्वास हो त नागरिक होइन? पहिला पहिला यदि पहिला अविश्वास भयो र सरकार र नागरिक बिचको सम्बन्ध टुट्यो भनेदेखि
अब यी सबैको अब त्यो म त्यस्तै भन्नु, अब यो यसरी बढ्दै गएपछि सरकार अनपपुलर हुँदै जान्छ। जहाँ जुन देशमा यो मेजोरिटी भने जस्तो अहिले दुईजना मेजोरिटी छ, हुन त हिजो राजा गणतन्त्र आउने बेलामा पनि राजाको तामझाम जमै त थियो नि, सेनामा राज्यसँग, पुलिसमा राज्यसँग, बाहिर फेर 2-4 लाख मान्छे आइहाल्थे।
आउँथे
मान्छे यो हुँदा हुँदै अनपपुलारिटी क्लाइमेक्समा पुगेपछि सबैले छोडिदियो नि त।
छोड्यो।
अब यहाँ सरकार यहाँ पनि अहिले यो पश्चिमाहरूलाई ल्याएर दुईटा छिमेकीलाई चिड्याएर आम आम मान्छेको भावनामा चोट पुर्याएर जो हिन्दूवादी चेत छ चाहिँ मलाई लाग्छ हिन्दूवादी चेत भनेको हाम्रो नेपालमा कस्तो भने ठुलो सङ्ख्यामा सुसुप्त चेत, जस्तो तुरन्त मुस्लिमको जस्तो तुरन्त झगडामा आउने चेत हिन्दूवादी चेत छैन यहाँ। तर बिस्तारै त्यसको त्यहाँ प्रतिफल चाहिँ बिस्तारै उसले नेगेटिभली भोलि व्यक्त गर्छ। अब यस्तो कुरोले चाहिँ देशमा घर गरिराखेको छ भन्दा यो पपुलारिटी चाहिँ सरकारको गिर्दै गयो भने अन्तत कुनै दिन त एउटा यस्तो दिन आउन सक्छ सरकार त फेल हुन्छ।
सरकार मात्रै फेल हुन्छ कि यसले हामीले
अनि सिस्टममाथि नै यो अहिलेको कुरोले त म चाहिँ आउँछ न, यहाँ म अहिले भन्दै थिएँ अब राष्ट्रपतिका तामझामका कुरा आए, प्रधानमन्त्रीका तामझामका कुरा आए, किन अब हिजो राजा हुँदाको तामझामभन्दा पनि राष्ट्रपतिको तामझाम धेरै भयो।
जुन संविधान ल्याएका छौँ नि 2072 मा,
मैले धेरै ठाउँ भन्ने गरेको छु, दुईजना पुलिसलाई आएर राष्ट्रपति हिँड्न किन नहुने, किन अहिले राष्ट्रपतिमाथि त्यत्रो टार्गेट केमा छ? एउटा बुलेट प्रुफ गाडीमा अगाडि पछि दुईजना पुलिस आएर हिँड्दाखेरि त बिग्रिने कुरो त केही पनि छैन। यहीँ चाहिँ पार्लियामेन्टमै आउँदा हिजो राजाका चाहिँ अगाडि पछाडि कुरा दसैँ गाडी राखेर आउनु पर्दैन, के जरुरत पर्दैन नि।
हिजो राजाको र आज राष्ट्रपतिकोमा तामझाम बढी कसको छ?
अझ अहिले बढी भएछ चाहिँ, अहिले बढी किन माने भएको छ भन्दा प्लेन आउँदा पोल्यान्डबाट आउँदा राष्ट्रपतिले 2 घन्टासम्म चाहिँ राष्ट्रपतिका प्लेन आउनुभन्दा 2 घन्टा अघि, 1 घन्टा अगाडि 1 घन्टा पछाडिसम्म प्लेन के बन्द किन गर्नुपर्छ? किन त्यत्रो भन्छ सेक्युरिटी रिस्कको व्यक्तित्व पनि होइन, अहिले स्थिति पनि त्यो छैन। र सामान्य नेपाली जनताको छोरी सामान्य हैसियतमा उहाँले बाँच्न किन नहुने? भन्छ त्यसो गरेको भए पो गणतन्त्र पपुलर हुन्छ।
त्यो
अनि गणतन्त्रको नाउँमा हिजोको राजा हुँदा राजालाई भन्छ हिजो पनि त्यहाँ दरबारभित्र गेस्ट हाउस चाहिएको थिएन। अब अहिले भन्छ राष्ट्रपति भवनको वरिपरि गेस्ट हाउस चाहिँ चाहिने भयो भन्छ विदेशी। अब वर्षमा एउटा विदेशी आउँदैन, म चाहिँ एउटा विदेशी आइहाल्यो राष्ट्रपतिले पाल्नु पर्ने भने एउटा होटलमा राख्दा हुने ठाउँमा त्यो भवन बनाउन लाग्ने खर्च र त्यसको मेन्टेनेन्समा लाग्ने खर्च त त्यो एकजना पाहुनालाई 7 दिन राख्नुभन्दा 50 गुणा बेसी हुन्छ। चाहिँ अब त्यो मितव्ययिता त कुरो छैन। म चाहिँ अब भन्छन् मान्छे, कति मान्छेले चाहिँ रुमर पनि के गर्छन् भने होइन राष्ट्रपति हाम्रो विद्यार्थी त अब नानीहेटीमा जाने अरे भन्ने सम्म चाहिँ हल्ला चलेको छन्, हो कि होइन थाहा छैन। चाहिँ अब त्यो तामझामले हेर्दा त म चाहिँ बरु त्यहीँ गए कम खर्च हुन्थ्यो कि जस्तो पनि भइसक्यो भने चाहिँ, किन त्यहाँ त स्ट्रक्चर घरहरू त थिए चाहिँ हुन त त्यसले मनोविज्ञानमा के असर गर्छ भन्ने कुरो त उहाँहरूले बुझ्ने हो।
स्ट्रक्चर यो अहिलेको पछिल्लो एक्टिभिटिजले नि, यो एसिया पेसिफिक समिटले चाहिँ तपाईँले जुन भन्नुभयो नि हिन्दूवादी चेत भनेको चाहिँ सुसुप्तबाट बिस्तारै आउँछ भनेर, यसले कतै यो दिन ल्याउँछ कि नेपाल धर्मनिरपेक्षबाट हिन्दू राज्य बनाउनेतर्फ पनि ल्याउँछ यसले?
अनि यो त मलाई लाग्छ होइन मान्छेले त्यो यो ठ्याक्कै अनुमानमा पुग्दैखेरि अब यस्तो होला भनेर 100% भन्न त सकिँदैन। तर यसले मलाई के लाग्छ भने विदेशीहरू हाम्रो दुइटै मित्रहरू पनि नाखुस हुने, आम मान्छेको बिचमा पनि सरकारमा बस्नेहरूले नाखुसमा विकास निर्माणका कुरा पनि लिएर नजाने, त्यहाँ पनि मान्छे पपुलर, सरकार पपुलर भएन, मान्छेले हित पाएनन्, धार्मिक रूपले पनि हित पाएनन्, सामाजिक रूपले सुरक्षा भएन भन्दा सरकारको पपुलारिटी गिर्न लाग्यो। अब अहिले नै म जिरोमा पुग्यो त म भन्दिनँ, म चाहिँ पहिले 100 थियो भने कमसेकम 80मा त झऱ्यो, 20 त घट्यो। घट्नु भने एक घट्नु पनि घट्नु हो, बढ्नुपर्ने ठाउँमा 1-1% घट्यो भने पनि त्यसले राम्रो काम त गरेन, घट्ने रफ्तारमा त अगाडि गयो। म चाहिँ यसले के गर्छ भने बिस्तारै म चाहिँ यहाँ अहिलेको चेत छ भने फेरि राष्ट्रपतिका गतिविधि सबैले गर्दा अब केही मान्छेहरूले त गणतन्त्रमाथि नै प्रश्न उठाउन थाले, गणतन्त्र आएर के भयो त हामीलाई भन्छ। अब यस्तो हिजो त्यो भन्नै नसक्ने मान्छेहरू आज त्यसो भन्न थाले। अब यसले चाहिँ देख्नुहुन्छ अस्ति विप्लवको मिटिङमा लाखौँ मान्छेहरू आए। अब अहिले राजा मन्दिरमा जाँदा हिजो जाँदाखेरि 5 जना 10 जना मान्छेहरू वरिपरि देखिन्थे भने अहिले हजारौँ मान्छेको कुलो राजाको वरिपरि लाग्न थाल्यो। भन्छ त यस्ता मसिना कुराले आफ्नो कमी कहाँ छ भनेर सरकारले किन खोज्दैन?
यो के त यो हिन्दू धर्म, हिन्दू राज्यप्रति, राज संस्थाप्रतिको आकर्षण बढ्दै गएको हो यो?
निश्चित रूपमा म चाहिँ हिजोको भन्दा म चाहिँ होला त्यो अहिले नै सत्ता पलट भइहाल्ने तहमा पुग्यो भन्ने मैले खोजेको होइन। बिस्तारै उता सरकार अनपपुलर हुने अनि चाहिँ यो संविधानदेखि बाहिर बसेका शक्तिहरू चाहिँ पपुलर हुने।
अनि फेरि अर्को तपाईँले अघि एउटा बडा चित्रण गर्नुभयो कि यो एसिया पेसिफिक समिट मार्फत चाहिँ चीन पनि भारत पनि दुवै रिसाउने वातावरण बनिराखेको छ भनेर नि। अनि तपाईँले दुईटा बडा गजबको चित्रण गर्नुभयो, चीन सङ्घीयतासँग खुसी छैन, भारत धर्मनिरपेक्षतासँग खुसी छैन भनेको यो संविधानको मूलत दुईटा महत्त्वपूर्ण पक्ष हुने। यसको मतलब के त यी दुवै छिमेकी अब हाम्रो राजनीतिक आन्दोलनमा परिवर्तनमा यिनीहरूको भूमिका पनि रहेको नाताले गर्ने त हामीले हो, तर यिनीहरूको प्रभाव पनि छ, यो सत्यलाई पनि स्वीकार्नु पर्ने छ। त यिनीहरूले के त फेरि यति धेरै बेखुसी रहेको संविधान हामी कहाँ लामो समयसम्म रहिरहन दिन्छन्, प्रभाव पार्दैनन्, दबाब दिँदैनन्?
होइन, अब म ठ्याक्कै यस्तै हुन्छ भन्न त अब म नेपालको नागरिकको नाताले उनीहरूले यसो गर्छन् भनेर तोक्न त गाह्रो हुन्छ। तर अन्दाज के हुन्छ भने नाखुस भएपछि त्यसको नाखुसीको परिणामहरू देखा पर्न सक्छन्। यो अन्दाजै लगाउन सकिने विषय हो, विश्लेषणै गर्न सकिने कुरो। तर त्यसले मलाई के लाग्छ भन्दा यो समिट गरेर चाहिँ यो सरकारले संविधानलाई सङ्कटमा पुर्यायो। आफैले बनाएको संविधान, आफैले बनाएको यो सिस्टम, किन त्यो सिस्टम बनाउनुमा त यिनै नेताहरू कारगर थिए, चाहिँ जम्मै शक्ति लगाएर हिजो उहाँहरूले नै बनाउनु भयो। होइन, 15 दिन संविधान पखन भन्दा समेत नपखिकन घोषणा गरेर प्रधानमन्त्री बन्नुभयो ओलीजी। चाहिँ यति हतारिएर यति चाहिँ सशक्तका साथ बनाएको संविधानमाथि समस्या आउने काम उहाँहरूले आफै गर्दै हो, सङ्कट पार्नुभयो।
सङ्कटमा पार्नुभयो।
किन यो मलाई चाहिँ यो समिटले मेरो विश्लेषणमा चाहिँ 100% अब यो समिटले यो संविधानलाई सङ्कटमा उभ्यायो। चाहिँ यो म धेरै चाहिँ ठ्याक्क ठ्याक्क विश्लेषणका आधारमा यस्तै हुन्छ भन्न त अलिक गाह्रो, तर यो संविधान बिस्तारै सङ्कटमा उभिन थाल्यो।
कुन प्रकारको सङ्कट तपाईँले?
किन सङ्कट यही त दुइटै छिमेकीहरू अब यसप्रतिमा चाहिँ हिजोको उनीहरूको जति आकर्षण थियो त्यो विकर्षणमा जान थाल्यो। किनभने अब यहाँ पश्चिमाहरूको खेलो फड्को चल्ने सेन्टर चाहिँ यो भइसकेपछि के भन्छ नेपाल भइसकेपछि अब त्यो नेपाल सेन्टर हुनको लागि यही संविधान आधार भइसकेपछि अनि यहाँ संविधानका मुख्य मुख्य पात्रहरू चाहिँ पश्चिमाहरूकै मान्छेमा खेलाडी भइसकेपछि चाहिँ अब त्यसबाट उनीहरू चाहिँ गम्भीर हुनु त स्वाभाविकै हो।
नेपाल।
अब गम्भीर भएपछि के गर्छन् उनीहरूले चाहिँ अब ठ्याक्कै यसै गर्छन् भन्न त गाह्रो छ, तर यसले यो संविधान पक्षधर शक्तिहरूलाई बलियो बनाउने काम त गर्दैन।
तर यहाँनिर त्यहाँनिर तपाईँले अघि सुरुमै भन्नुभयो नि यो समिट गराउन व्यक्ति हिरो भने चाहिँ माधव नेपाल हो भनेर, प्रधानमन्त्री चाहिँ साइड हिरो,
म चाहिँ उनी सेकेन्ड म्यान हो। यो समिटैको कुरोमा चाहिँ लागेको कुरो देखाएको कुरो भन्ने हो भने चाहिँ प्रचण्ड त यो के हो भने यहाँ इसाईकरण गर्न अथवा देशमा होलसोल रूपमा यहाँ इसाईलाई प्रवेश गर्ने, पश्चिमालाई प्रवेश गराउने आधार भनेको प्रचण्ड हो, पहिलो आधार।
सेकेन्ड म्यान। प्रचण्डजी चाहिँ
अब हिजो संविधानमा निरपेक्षता लेखाउने कुरोको आधार पनि नै हो। किन हिजो पश्चिमाहरूले लामो लगानी के भने उहाँको जनयुद्धमा इन्डियाको काङ्ग्रेस आई मार्फत चाहिँ पश्चिमाहरू, किन काङ्ग्रेस आईसँग पश्चिमाहरूको राम्रो लगाव हिजो पनि हो।
अब त्यो काङ्ग्रेस आईसँगको लगावमा त्यहाँ प्रचण्डजीलाई राखेर इसाई देशमा क्रिस्चियनिटी फैलाउने अथवा हिन्दुत्वलाई कमजोर पार्ने अथवा धर्मनिरपेक्षतालाई बलियो बनाउने कामको आधार त प्रचण्डजी नै हो। चाहिँ अब अहिले पनि यहाँ के तपाईँ देख्नुहुन्छ नि मान्छे यहाँ हिन्दू जागरणको कुरोको विरोधमा को को आउँछन् चाहिँ, जस्तो अहिले यो यही यो समिट ल्याउनको लागि पनि माधवजीहरू लगायत त्यो इन्डियाको त्यो एउटा च्यानल काङ्ग्रेस आईको एउटा च्यानल मार्फत पश्चिमा यो शक्ति यहाँ लागिरहेको छ। अहिले पनि उनीहरू के चाहन्छन् भन्दाखेरि इन्डियामा बीजेपीलाई धरा पार्न, नेपालमा चाहिँ यहाँ हिन्दू जागरणलाई चाहिँ सङ्कट ल्याइदिनुपर्छ भन्ने मान्यतामा त्यो शक्तिले खेलिराखेको छ। अब यहाँ काङ्ग्रेसमै पनि देख्नुहुन्छ नि, काङ्ग्रेसको एउटा पक्ष यहीँ अब लुम्बिनीमा त्यहाँ त्यो उत्तर प्रदेशको योगीजी आउने कुरो अथवा त्यहाँ उनी आउने कुरो, अब एउटा इन्डियन सन्तको रूपमा यहाँ चाहिँ इन्डियन एउटा चाहिँ प्रान्तको मुख्य सचिव आउनु ठुलो कुरो त, मुख्यमन्त्री आउनु ठुलो कुरो त थिएन।
जनकपुरमा।
अब यहाँ काङ्ग्रेसको एउटा सेक्टरले त्यसलाई विरोधै गर्यो, किन त्यसले के देख्यो त्यो विरोध गर्ने सेक्टर भनेको काङ्ग्रेस आईको नजिकमा छ। यहाँ के छ यो कन्फरेन्स पनि अर्को यसको साइड भनेको त इन्डियामा बीजेपीलाई कमजोर पार्ने र इन्डियामा काङ्ग्रेसलाई अगाडि लिएर आउने सेक्टर हो, किन त्यो पश्चिमा सेक्टरले त्यो पनि भूमिका खेलिरहेको छ। चाहिँ अब यी सबै खेलकुद मैदानको चाहिँ मैदानको एउटा सेन्टर बिन्दु नेपाल बन्ने भयो। चाहिँ बीजेपीलाई चुनाव हराउने, काङ्ग्रेसलाई बलियो बनाउने, पश्चिमाहरूलाई यहाँ लिएर आउने, अनि यहाँमा चाहिँ दुइटै छिमेकीको विरोधमा पश्चिमाहरूका खेलहरूलाई चाहिँ डमरू बजाउने वातावरण बनाइदिने।
नेपाल भन्ने भयो।
त यी कुरोले गर्दाखेरि त हामी सङ्कटमा जाने भयौँ, संविधान पनि सङ्कटमा जाने भयो। अब हुँदै हुँदै काहीँ यो द्वन्द्वमा चाहिँ ढ्याक्कैमा चाहिँ भोलि हामी एक थरी मान्छेहरूले हामी अफगानिस्तान त हुँदैनौँ भनेर भन्छ, मलाई त्यस्तो त लागिहाल्दैन। किन यहाँ दुइटै छिमेकीहरूको अहिले नेपालप्रतिको दृष्टिकोणमा उत्तरको छिमेकी र दक्षिणको छिमेकी जो सत्तामा छन्, इन्डियाको बीजेपी सत्ता र चिनिया कम्युनिस्ट पार्टीको सत्ताको नेपालप्रतिको दृष्टिकोण करिब करिब एक हुन लाग्यो। यो एक हुन लाग्छ, कसै के हेर्ने हो, यहाँ के खतरा छ के राम्रो छ भन्ने कुरोमा अब यो समिट पछाडि त झन् उनीहरू नजिक हुन लागेका छन्।
समिट पछाडि
अब यसले चाहिँ कहिले कहिले के गर्छ भने दुईवटा छिमेकी एक हुने बित्तिकै अब हाम्रो लिम्पियाधुरा पहिले हिँड्यो, अब त्यो एउटा खतराको बिन्दु थियो। तर अहिले अब के छ भने यो एक हुँदा यहाँ पश्चिमी गतिविधिको विरोधमा यो एक हुन्छ। पश्चिमाको नेपालमा जुन सेन्टर पाउने जुन खेल अब ओलीले लगायतले जुन दियो, यसको खिलाफमा दुईवटा हाम्रा छिमेकीहरू एक ठाउँमा आयो भने पश्चिमाहरूलाई भगाउने काम चाहिँ यहाँ गर्छन्।
प्रभाव देखिन थालेछ। अब अन्त्यमा सोधेँ मैले यो कुरा हाम्रो प्रधानमन्त्रीलाई, माधव नेपाल लगायतका नेताहरूलाई आभास छैन होला?
उहाँहरूलाई के लाग्यो, यो के हुँदो रहेछ भने एउटा अन्धभक्तता हो। उहाँले जे गर्नुभयो, चाहिँ जे भन्नुभयो जे गर्नुभयो, अब मैले चाहिँ देशको लागि साह्रै ठुलो काम गर्ने भन्ने म चाहिँ त्यो ढकोसला उहाँको बिचमा छ। त्यसलाई अरू साथीहरू अरू देश दुनियाँका कुराहरू सुन्ने उहाँलाई फुर्सद पनि छैन, त्यो दिमाग पनि छैन। किन लामो लगाव माधवजीको जहिले पनि यो क्रिस्चियन समूहसँग लागेर आयो, इन्डियामा काङ्ग्रेस आईसँग, काङ्ग्रेस आई मार्फत पश्चिमाहरूसँगको सङ्गतमा प्रचण्ड पछाडिको सङ्गत या त माधवजी नै हो। किन प्रचण्डको चाहिँ इन्डिया मार्फत पश्चिमाहरूको सङ्गत भयो, इन्डियाकै सङ्गत भन्ने हो भने त प्रचण्डजीको भन्दा पनि माधवजीको चाहिँ इन्डियन सङ्गत त धेरै बलियो हो, धेरै पुरानो हो। इन्डियासँगको उहाँको त्यो पुरानो सम्बन्ध विकास हुँदै युरोपसँग पुग्यो। त्यो युरोपसँग पुगेर उहाँकै पहलमा यस्तो समिट समेत गराइसकेपछि उहाँलाई त्यसमा गर्व छ। किन त्यो गर्व किन छ भन्दा उहाँ वर्षमा 6 महिना त चाहिँ यही चाहिँ क्रिस्चियनहरूको पैसामा विदेश हिँड्नुहुन्छ।
अनि प्रधानमन्त्रीको सम्बन्ध चाहिँ
अब प्रधानमन्त्रीलाई के लाग्छ यसो गर्दा उसलाई के परेको छैन भने देश हामी सङ्कटमा जान्छ भन्ने कुरो लाग्नुभन्दा पनि यसो गर्दा मेरो व्यक्तित्व उठ्यो। किनभने पश्चिमाहरूले चाहिँ पुरस्कार दिने स्थिति आयो। अब त्यही पुरस्कार उहाँलाई लागेको छ विश्वका कति राष्ट्रपतिहरूले कति काम गर्दा पनि राष्ट्र प्रमुखले त्यो पुरस्कार पाएको छैन, मैले त त्यसमा चाहिँ शान्ति सुव्यवस्थाको पुरस्कार पाएँ भन्ने कुरा उनी दङ्ग छन्। अब त्यो के हुँदो रहेछ भने चाहिँ अब त्यो सर्वाङ्गीण चेतना आफ्नो दिमागमा भएन। म चाहिँ यहाँ क्रिस्चियन प्रभावले बच्चा छिमेकीहरूले के ठान्छन्, पश्चिमाको प्रभाव आएर के हुन्छ। अहिलेसम्म नेपाल पश्चिमाहरूको प्रभाव चाहिँ इन्डियाको प्रभावमा छ र पश्चिमाको प्रभावमा छैन। त एक ठाउँको प्रभाव जाँदाखेरि यदि त्यो पश्चिमा प्रभावलाई चिनियाहरू त्यो पश्चिमा प्रभावमा पनि रमाउने स्थिति आएको भए त पश्चिमा र चिनियाहरूको प्रभावमा हामी अलिक सुरक्षित हुन्थ्यौँ। अब चिनिया पनि रमाउने स्थिति छैन भन्ने कुरो उहाँले बुझेकै छैन। अब नबुझेपछि त के हो भने चाहिँ उहाँ नबुझेकै कुरोमा दङ्ग छन्।
कुनै एउटा बच्चालाई हुन्छ नि, एउटा चाहिँ केही चिज दियो भने उसले चिज थाहै नपाइकन पर्छ, चाहिँ मक्ख पर्छ भन्छ।
मक्ख पर्छ।
त्यही मक्ख पर्ने स्थितिमा सत्तासीनहरू भए। उहाँहरूको दीर्घ सोच नभएकै कारणले यत्रो मेजोरिटी पाएर, यत्रो शासनको अवसर पाएर पनि न देशलाई उकालो न देशलाई समृद्धितिर लाने बाटो, अझै उल्टै सङ्कट निम्तने बाटोमा उहाँहरू पुग्नुभयो। म चाहिँ मेरो अहिले पनि सुझाव, बुद्धि खुलाउनुहोस्, त्यसलाई समृद्धितिर लानुहोस्।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो एकदम मेरो आफ्ना केही आग्रहहरू राख्ने मौका दिनुभयो। म चाहिँ माउन्टेन टिभीलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राधाकृष्ण मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।